हामीले सबभन्दा पहिला मोरमा क्लिक गर्ने। क्लिक गरिसकेपछि my purchase सोर्समा क्लिक गर्ने। त्यहाँ जुन सेयर हामीले बेचेको हुन्छौँ त्यो त्यहाँ आउँछ, त्यहाँ गएर सर्च गर्ने र तल सेलेक्ट गरेर हामीले सिलेक्ट अल गर्ने र प्रोसिड गर्ने। प्रोसिड गरेपछि कन्फर्मेसन आउँछ, कन्फर्म गर्ने र my purchase source हाम्रो भइसक्यो। हामीले कतिमा किनेको हो त्यो यसमा क्यालकुलेट हुन्छ। यहाँ तल हेर्न सक्छौँ हामीले कतिमा किनेको छौँ त्यो क्यालकुलेट हुन्छ। जस्तै टिटिएलको 10 किता मैले किनेको। अब त्यसपछि माई होल्डिङमा जाने, टिटिएल सर्च गर्ने, अब यहाँ सिलेक्ट गर्ने, हामीले कति दिन होल्ड गरेर राखेको छौँ त्यो यसमा क्यालकुलेट हुने गर्छ। यति भइसकेपछि हामी अपडेट गर्ने। अपडेट गरिसकेपछि यहाँ कन्फर्म गर्ने। कन्फर्म भइसकेपछि ब्याकमा गएपछि फेरि हामी मोरमा जाने। मोरमा क्लिक गरिसकेपछि my इडिआइएसमा क्लिक गर्ने। My इडिआइएसमा पछि ट्रान्सफर सेयरमा क्लिक गर्ने। त्यहाँ भ्यू डिटेलमा क्लिक गर्ने। त्यहाँ हामी अब सेयर हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यसमा सेलेक्ट गरेर यहाँ प्रोसिड गरेपछि यहाँ टिक लाउने र त्यसपछि कन्फर्म गर्ने। यति गरिसकेपछि हाम्रो सेयर ट्रान्सफर भइहाल्यो। अब हाम्रो सेयर ट्रान्सफर भइसकेपछि त्यहाँ भ्यू डिटेलमा क्लिक गरिसकेपछि त्यहाँ हेर्ने, अब हाम्रो सेयर के ट्रान्सफर भइहाल्यो। त्यस्तो आयो भने हामीले बुझ्ने कि त्यो सेयर ट्रान्सफर भइहाल्यो। अब यो सेयर छ, यो अब ट्रान्सफर भइसकेपछि यो गइहाल्छ।